दर्शकबिन, तेजेन्द्र परियारले वास्तवमा भन्ने हो भने बाहुन र क्षेत्रीलाई एकदम गाली गर्नु भएको छ सामाजिक सञ्जालबाट। के भन्नु भएको छ भने बाहुन र क्षेत्री मिलेर मेरो दोकान लिलामी गरेर मेरो सहयोग गरेर एउटा मोहन बस्नेतको सहयोगबाट एउटा किनेको मेसिन, कपडा सिलाउने मेसिन पनि सबै लिएर गइदिए भनेर उसको आक्रोश चाहिँ फेसबुक मार्फत पोख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, पहिला यो भिडियो हेर्नु होला दर्शकबिन, त्यसपछि फेरि थप कुरा गरौँला, यो भिडियो हेर्नु होला।
नमस्कार, म कलाकार तेजेन्द्र परियार। कलाकार मात्रै होइन, म भनेको गीत गाउने कलाकार मोडल तेजेन्द्र परियार हो। तर म आज यो भिडियो किन बनाएको छ भन्ने कुरो सबैले सुन्नुहोला। अग्रेसिभमा आयो कलाकार नभन्नुहोला। म हिजो बिहानको दिनमा मैले गुल्मी तमघास पुतली बजारमा रहेको एउटा घरको सटरभित्र मैले दोकान गरेको थिएँ। आजभन्दा 5.5 वर्ष अगाडि, 5.5 वर्ष अगाडि, 5.5 वर्ष अगाडि मैले त्यहाँ पसल गरेको थिएँ। मलाई एकदम याद छ कि मैले त्यहाँ तिर्न पर्ने साउहरू पुतली बजार अर्घाखाँची जिप्पाराको वरिपरिको बाहुनहरूले सुन, बाहुनको लागि हो यो, बाहुन र क्षेत्रीयहरूको लागि। तिमीहरूको पैसा खाएर म कहिले पनि मर्दिनँ, तर गरिबी मार्ने काम गर्दैछौ नि तिमीहरूले, गर्यौ नि। मेरो दोकान लिलामी गरे मादरचोत सालाहरू, मेरो दोकान लिलामी गरेको छ। यो मेरो फेसबुक पेजमा आउँछ, सबजनाले फेसबुक पेजलाई यति मेरो कुरा चित्त बुझ्यो भने, मन पार्नुभयो भने मैले कहीँ तमघास गुल्मी जिल्लामा कसैलाई पनि तिर्नु छैन कि त्यहाँ मेरो दुई तिनवटा पसललाई मैले खाएर बसेर व्यवहार गरेको मान्छेहरूलाई तिर्नु छ। याद गर, याद गर, त्यहाँका मान्छेहरूले मलाई कतिसम्म हेपेको छ। त्यो मेरो मिसिन र मेरो पसल आएन भने अब म होसमा आइरहेको छु, मसँग पैसा पनि छ, तिमीहरूले चाह्यो भने मान्छे किनिदिन्छु। अब होस पुऱ्याएर कुरा गर्ने गर त्यहाँका मान्छेहरूले। म त्यहाँ आउँदैछु। म यो धम्की दिएर भनेको होइन कि यो मान्छेको नाम अहिलेसम्म ल्याएको छैन, कुनै मान्छेले पनि मलाई मुद्दा हाल्यो भने पनि लाग्दैन। त्यहाँका मान्छेहरू होस पुऱ्याएर बोल्ने गर। म जुन सटरमा थिएँ नि, त्यो सटरमा मेरो कागज गरेर मलाई चाहिँ 2-4 रुपियाँमा गिराएर दमै यताउता यो यसलाई चाहिँ घर भाडा हामी दिने होइन, यसलाई यहाँ दिने होइन भन्ने मुलाहरू तिमीहरू करोडपति होइन, तिमीहरूको मन्त्रीको पावर लाओस्। तर my mister only तेजेन्द्र परियारले बोलेपछि नि म एकदम रिसाएर बसिरहेको छु। म जिन्दगी गुमाइसकेँ, सबै गुमाइसकेँ। मैले हिजो बिहान तिमीहरूको लागि सबैको लागि सोचेर हिँड्थेँ। अब मैले होइन अर्घाखाँची बस पार्कभित्र, गुल्मी जिल्ला सदरमुकाम अर्घाखाँची बस पार्कभित्रका मेरा चाहिँ जति पनि लेनदेन कारबारका छौ नि, तिमीहरूलाई म सबलाई पैसा बुझाउँछु, पैसा बुझाउँछु, पैसा बुझाउँछु। तर मेरो सटरको कारबार के, मेरो सटर, मेरो मिसिन मलाई अरूले चन्दा दिएर उठाएर पैसा उठाएर दिएको मिसिन पनि रातारात लगेर अटोमा बेच्नेवाला बाहुनहरू, चोर छेत्री बाहुनहरू, होस पुऱ्याई तिमीहरूको होस पुरा। फेरि सिधा कुरो म यस्तै बोल्छु, मलाई मतलब छैन, अहिले पनि म डराउँदिनँ, तर नाम ल्याएको छैन। त्यो जसले लगाएको छ नि त्यो मिसिन अगाडि ल्याउने भए ले, होइन भने फेरि म फेरि नि चोरी मुद्दामा हालिदिन्छु, चोरी मुद्दामा। होस पुरा। यो अहिले सचेत बनाएर बनाएको छु। म त्यहाँको पैसा सबको एक एक कापीमा हिसाब गरेर लेखेर बसेको छु। म यहाँ सबलाई दिनु छ। मैले नाम कसैको पनि लिँदैन। मैले दिन भनेको मेरो दोकानको, मेरो पसलको जहाँ पैसा थियो त्यो तिर्ने हो। अनि मेरो दोकानदेखि अलि दुई चार घर तलतिर, दुई घर पल्तिरको एउटा तिर्नु छ। मैले रासन खाएको एउटा तिर्नु छ होइन। म चाहिँ कहिलेकाहीँ बसेर गफगाफ गर्ने, मैले जाँडै खाएको तिर्न भए पनि होस पुऱ्याएर बस्दा हुन्छ। म सबको लागि कागज लेखेर हाल्दैछु। मेरो पसल डुबाउने, मलाई यो दमैलाई जे गरे नि हुन्छ भन्ने, तिमीहरूलाई चाहिँ पैसा एक दिनको आएन भनेर मलाई चाहिँ केसम्म गरेको छ। मैले त्यो व्यवहार अहिलेसम्म बिर्सेको छैन। अब तेजेन्द्र भनेको बाघ हो, बाघको मुख जहिले नि रातै हो, खाए पनि रातै नखाए नि रातै। म भनेको को हो चिन्दै गर्नुहोला। तपाईँहरूलाई म पैसा तिर्नलाई गुल्मी तमघासको अर्घाखाँचीमा आउँदैछु। यो भिडियो यति जसलाई चित्त बुझ्छ नि त्यो मान्छेले लाइक र कमेन्ट सेयर गरिदिनु होला, किनभने यिनीहरूले मलाई हेपेका हुन् के, तिनीहरूको रेकर्डसम्म छ मसँग।
यो दमैलाई यस्तो गर्ने हो भन्ने, यो दमै हो, ए जे गरे नि हुन्छ भन्ने रेकर्डसम्म छ मसँग। त्यो रेकर्ड ल्याएर आउँदैछु। तेजेन्द्र परियारले धम्काएर बोलेको रहेछ भने माफ गर्नुहोला, I'm sorry. सम्पूर्ण दर्शकले यो मेरो कुरा यति कस्तो लाग्छ सुनेमा अनि रिस उठ्यो भने मलाई गाली गर्नुहोला भन्दै म त्यो ठाउँमा आउँदैछु। अबको केही दिनमा आउँदैछु। अहिले भिडियो पोस्ट गर्दैछु, भोलि आउँदैछु म, कसम। यो सोच्नु होला, तपाईँहरूको पैसा कति तिर्नु छ, कहाँ तिर्नु छ, सबलाई तिर्छु, तर मेरो मिसिन होइन, मेरो सम्पत्ति सामानहरू लगेर रातारात बेच्नेहरूलाई कसरी मुद्दा हाल्छु, यो चाहिँ बुझ्नु होला भन्दै अहिलेलाई म छुटेँ। म।
हो दर्शकबिन, किनभने एउटा तेजेन्द्र परियार जो अहिलेको सामाजिक सञ्जालमा एउटा आफैले अहिले पनि भन्दै आएको छन्, म कलाकार, मोडेल कलाकार भनेर एकदम अहिले आफैले भनिरहेको अवस्था छ भने अहिले कलौटेले सबैले कलौटे भनेर अहिले जब मिडियामा पनि कलौटे भनेर भन्छन् उहाँ तेजेन्द्र परियारलाई, अहिले चाहिँ आफ्नो आक्रोश पोखेर मसँग अहिले पैसा जति पनि छ, मसँग अहिले पैसा जति पनि छ तिमीलाई किनिदिन पनि सक्छु र अहिले मलाई यसरी ह्याप्न पाइन्न, अहिले यसरी ह्याप्न पाइन्न, मलाई एउटा सानो जात भनेर एउटा दलित भनेर मेरो मिसिनदेखि लिएर सबै यिनीहरूले लिएर गए, मेरो सटर बन्द गरेर यिनीहरूले लिएर गए, यिनीलाई छोडिदिन भने जस्ता अभिव्यक्ति दिएको त तपाईँले सुनिसक्नु भएको छ, देखिसक्नु पनि भयो। तपाईँहरूको जिज्ञासा चाहिँ के छ कमेन्ट गर्नु होला दर्शक, यो सही छ या गलत हो या उनी पिएरै बोलेको के हो भन्ने कुरा चाहिँ अहिलेसम्म खुल्न आएको छैन। किनभने फेरि पनि उसले एउटा आफूलाई परेको पीडा पोखेको हुनपर्छ दर्शक पनि, किनभने उसले धेरै सङ्घर्ष गर्दा गर्दै पनि फेरि पनि एउटा मिडियाको थ्रोबाट जनताको सहयोगले गर्दाखेरि एउटा जुकीको के गरे सिलाइ मेसिन मोहन बस्नेतको टिमबाट उसले किनेको अवस्था थियो, किनिदिएको अवस्था थियो। तर उसले सिलाउँदा सिलाउँदै फेरि पनि काठमाडौँ बसे एउटा सचिनको लागि भनेर एउटा काठमाडौँ पसे, फेरि काठमाडौँ पस्दा पस्दै धेरै सङ्घर्ष गरे, कहिले के बनाए कहिले के बनाए, एउटा भाइरल भयो। भाइरल पछि किनभने अहिले फेरि पनि उसले एउटा कलाकारी क्षेत्रमा अहिले निरन्तर दिँदा दिँदै फेरि अहिले यिनलाई चाहिँ उनको त्यो सटर, उनको सटर त्यो लिलाम गरिसकेपछि उनी आक्रोशमा आएको दर्शकबिन। किनभने अहिले जे जस्तो भए पनि त्यस्तो गरिदिन चाहिँ हुँदैन। एउटा गरेको भए पनि एउटा पैसा तिर्न रहेछ, आफैले भनेछन् मैले यहाँ यहाँ पैसा तिर्न छ भनेर, तर त्यो तिर्न पनि पर्छ, लिएको पैसा तिर्न पनि पर्छ। तर सल्लाह हुन्छ, जो जस्तो भए पनि उसको मिसिन लगिदिनु भन्दा पहिला जे गर्दा पनि म भनेको गरिबको पक्षमा भएको भएर उसले एउटा त्यो अरूले किनिदिएको त्यो पब्लिकले किनिदिएको मेसिन पनि त्यसरी लगिदिन चाहिँ हुँदैन, सल्लाह लिनुपर्छ, यतिमा पैसा तिर्ने भए तिर भनेर एउटा सुझाव चाहिँ दिनुपर्छ। त्यसरी सटरै खोलिदिएर लिएर जान चाहिँ त्यो गलत हो, त्यो चाहिँ एकदम गलत हो, मिल्नुपर्छ। यसरी सामाजिक सञ्जालमा आएर कराउनु भन्दा पनि तेजेन्द्रलाई पनि मेरो सल्लाह छ, गएर कहाँ कहाँ कति कति छ तिरेर त्यो आफ्नो मेसिन फिर्ता ल्याउँदा पनि भयो। र मैले चाहिँ तेजेन्द्र परियारलाई के भन्छु भन्दाखेरि अलिकति बोल्दाखेरि अलिकति ध्यान पुर्याएर पनि बोल्न मेरो आग्रह छ। किनभने एउटा जे पनि समय गरेर चाहिँ हुने चिज हो है, कसैलाई एछ्याप लगाएर कराएर हुँदैन। सो गएर आफै गएर चाहिँ कहाँ कहाँ तिर्न छ तिरेर त्यो चिजहरूलाई चाहिँ सल्भ गर्न सकिन्छ मेरो विचारमा चाहिँ।